हिजो तपाईँको सबभन्दा सुरुमा 6वटा मतपत्र खोलेको, 6वटामा 6वटै बालेन शाह, 20वटामा 20वटै बालेन शाह, कसैलाई भोट हालेको छैन। त्यहाँ तपाईँको लौरालाई मात्र बालेन शाहलाई हालेको छ, यिनीहरूलाई त्यो कुरा थाहा नै छैन। म त बाबा तपाईँलाई देखाएँ नि कार्ड, म त भित्र बसेर तपाईँको जे रिजल्ट आइरहेको छ त्यो तपाईँलाई जस्तो छ त्यस्तै भनिरहेको छु। कसरी बोल्छन् खै? हुन त अब यिनीहरूले जे पनि बोल्छन्, लाज सरम घिन पसिसकेपछि हरेक कुराको मान्छेले जे पनि बोल्दा रहेछन्। राजनीति भनेकै नेपालमा यस्तो छ होइन। जनताले पचाउँछन्, पत्याउँछन्। बालेन शाहलाई घेराबन्दी गरेर काम गर्न दिँदैन यो त्यो भनेर अहिले बाहिर बसेर जुन ठुलो कुरा गरिरहेछन्, यिनीहरूकै मात्र देश हो। यता नागरिक जनता रोडमा छन् त, यी चुप लागेर बसेका छन्। अब अहिले मुटुमा ढाङ्ग्रो बजिरहेछ। सायद मेरो विचारमा लाग्छ जो जो उठेका छन् कति त तपाईँको राति दारू नखाइकन निन्द्रा पनि लाग्दैन होला सायद। सोचेकै थिएन नि, जम्मा 200 400 400 भोट आउँछ, 7000 आउँछ, 5000 आउँछ, 4000 आउँछ। अहिले पनि पुरै गणना पैसा हेर्न दिनुहोस् न, उताबाट जित्छौँ नि हामी, उताबाट जित्छौँ भनेर त भएको 28-29वटा वडा काठमाडौँको यतापट्टि छ, यति पनि थाहा छैन के राजनीति गर्छन् यिनीहरू। दुई चारवटा वडाले मात्रै डिसिसन दिने हो र?
त्यसो भए घमण्ड टुट्ने भयो, त्यो ठिक नै हो।
टुटिसक्यो। यिनीहरूले बाहिर बोल्दाखेरि त अब त्यो हाँसेरै बोल्नु पर्यो, भित्र त यिनीहरूलाई कम ठुलो चोट छ, कम दुःख छ। अहिले भन्यो भने त रक्सी नखाइकन निन्द्रा लाग्दैन भने तपाईँलाई। विदेशबाट घरका बुवा आमाले यतिसम्म सुने मैले, बालेन शाहलाई भोट हालेन भने म विदेशबाट तपाईँको घर सुद्धा आउँदैन भनेको रेकर्ड पनि मैले सुने। वडा अध्यक्षका छोराले आफ्नो बुवालाई वडा अध्यक्षमा हाल्छु तर मेयरमाथि बालेन शाहलाई हाल्छु भने पनि मैले देखेँ। अब यिनीहरूले सक्छन्, यिनीहरू कुरा गरेर हुन्छ ठुलो कुरा। यिनीहरूकै राजनीतिक दलका मान्छेले भने वडा अध्यक्षमा बा तपाईँ उठ्नुभयो, नाताको हिसाबले हाल्नु पर्यो, तर पार्टीलाई त म हाल्न सक्दिनँ, पार्टीमाथि स्वतन्त्रबाट तपाईँको बालेन शाहलाई हाल्छु है बुवा भने पनि सुनेँ मैले। यिनीहरू छानाबाट झरे जस्तो भएको छन् भने अहिले यो कसरी भइरहेछ, के भयो यो 3 महिनामा, के चमत्कार हो? हामीले त धेरै ठुलो अन्याय गरेका रहेछौँ जनताप्रति भनेर जनताले देखाएनन्। अब सयौँ कार्यकर्ता तपाईँको, सयौँ तपाईँका जनताहरू बालेन शाह जस्ता तपाईँका युवा युवतीहरूले रोडमा बसेर बालेन शाह बालेन शाह भनेर ती मैले ती कसैलाई पैसा दिएर आएका हुन्?
आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित समाजसेवी, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका 32 नम्बर वडाका उपाध्यक्ष सुनिल केसी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केही चुनावी विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ अहिले यो राष्ट्रिय सभागृहको भित्रको प्राङ्गणमा हुनुहुन्छ, बाहिरतिर बालेन शाह बालेन शाह भनेर बालेन शाहको अग्रिम जितको त्यहाँ माहौल तातिरहेको छ, यसलाई कसरी हेर्नु?
जब तपाईँको यो काठमाडौँ महानगरपालिका, यो तपाईँको नेपालको राजधानी हो, जसरी योभन्दा अगाडि विद्यासुन्दर शाक्यले एमालेबाट जसरी जितेर आउनुभयो र उहाँले जुन जुन कुरा बोल्नुभयो एउटा कुरा पनि उहाँले पुरा गर्नु भएन, खालि गफ मात्र दिनुभयो, झुटा झुटा आश्वासन, ठुला ठुला कुरा। हामीले त छोडिदिनुहोस्, मिडियाले पनि उहाँलाई भेटाउन सकेन, अरूले त कसरी असो कुरै नगर्नु। त्यसैले गर्दाखेरि मान्छेले अब के सोच्न थाले भने अब राजनीतिक दलबाट साँच्चीकै देश विकास नहुने भयो, राजनीतिक दलले अब देशका जनताको मुहारमा हाँसो नलिएर भए, त्यसैले गर्दाखेरि अब नयाँ विकल्प खोज्नु पर्यो भनेर अहिले जस्तै अरू ठाउँमा हाम्रो पनि धेरै ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि जित भइरहेको छ। जस्तै तपाईँको काठमाडौँको कुरा गरेको भएर म पनि काठमाडौँकै बासिन्दा भएको हिसाबले गर्दाखेरि बालेन शाहको रिजल्ट अहिलेसम्मको हेर्दाखेरि जसरी उहाँहरू ती हामीभन्दा ठुलो कोही पनि छैन, हामीले चाह्यो भने जे पनि हुन्छ, जनता हाम्रो पक्षमा छ भनेर जुन बोलिरहनुहुन्थ्यो त्यो अहिले दुईवटा सिर्जना सिंह र केशव स्थापितको जोडेर हेर्दाखेरि पनि बालेन शाह जतिको पुगेको छैन। त्यसैले गर्दाखेरि अझ पनि उहाँहरू के भनिरहनु भएको छ भने हाम्रो यो अहिले क्षेत्र पार्टी, ठमेल, त्यसपछि न्यु रोड यतातिर गइसकेपछि हामी जित्छौँ नि, अब कुनै न कुनै विकल्प चाहिएन, लाज लुकाउनको लागि त कुनै न कुनै उपाय त मान्छेले खोज्छ।
अहिले सुनिल सर, उहाँहरूको क्षेत्रमा आएकै छैन भन्ने पनि हो,
सुन्नुहोस् न, उहाँहरूको क्षेत्रमा त झन् उहाँलाई थाहा नै रहेन रहेछ। राति 2 बजे जुलुस भएको थियो त्यहाँ, बालेन शाह जिन्दाबाद बालेन शाह जिन्दाबाद भनेको यहाँभन्दा बढ्ता भोट आउँछ, उहाँलाई थाहा नै छैन। अब उहाँहरूले मिडियाको अगाडि फेस गर्नलाई गाह्रो हुन थाल्यो। अब भन्नु पऱ्यो के भन्दाखेरि यता त जित्न थाल्यो, अब ए पख्नुहोस् न, नेवार समुदायको अलिकति गन्ती भएको छैन, त्यहाँ गन्ती भइसकेपछि केशव स्थापित सिर्जना सिंह अगाडि आउँछन् भनेर एकातिर 5 दलीय गठबन्धन, एकातिर हिजो तपाईँको 80-90 हजार लिएर आएर मत लिएर आएर जितेको तपाईँको एमाले, त्यो दुइटै जोड्दाखेरि पनि बालेन शाहको अगाडि आएको छैनन्। अब त्यति हुँदाखेरि पनि ए बाबा कमसेकम सहीलाई सही गलतलाई गलत त भन न। ए मैले त कुनै हावा कुरा गरेको होइन, परिणामलाई टेकेर म हेर्नुहोस् आफै कार्ड भिरेर परिणामभित्र गनिरहेको छु, हेरिरहेको छु, कस्तो कस्तो आयो थाहा छ सहेलजी? तपाईँको मिडियाबाट म भन्न चाहन्छु कसैलाई भोट हालेको छैन, एउटा लौरोमा मात्र तपाईँको भोट हालेको छ त्यत्रोमा,
अरूमा कसैमा छैन उपमेयर।
कसैले नहालिकन बालेन शाहलाई त्यसरी पनि भोट आएको छ। यिनीहरूलाई के थाहा भने यिनीहरू पार्टीको मान्छे बोल्नै सक्दैनन्, सत्य कुरा भन्नै सक्दैनन्, यिनीहरूलाई सत्य भनेको के हो, राजनीति भनेको के हो थाहा नै छैन।
होइन सुनिल सर, यो
नेताले जे गरे पनि सही, त्यसकै विकल्पमाथि तपाईँको अहिले बालेन शाह आएको होइन।
अनि सुनिल सर के भइरहेछ भने अब एउटा लौरोमा मात्रै भोट आए, अरू सबैलाई कसैलाई भोट नहाल्ने, लौरोमा मात्रै ट्याक ट्याक भोट हाल्यो भने।
के भइरहेछ अब यिनीहरूको पत्ता साफ हुन्छ। त्यो त काठमाडौँको महानगरपालिकाको तपाईँको मेयरको कुरा भयो, अरू ठाउँमा त अरू ठाउँमाबाट पनि भोट आइरहेको छ, नआएको होइन, होइन।
सुनिल सर, तपाईँकै पार्टीमा पनि, तपाईँकै पार्टीको पनि एकदम जिम्मेवार व्यक्ति एकजना हाम्रो कलाकार उठ्नु भएको थियो मदन दास श्रेष्ठ, उहाँले पनि अहिले पत्र साफ।
तर मेयरको मदनदास श्रेष्ठ, हेर्नुहोस्, मदनदास श्रेष्ठको बारेमा तपाईँले अहिलेसम्म देख्नुभएको होला, कहिले पनि तपाईँको हामीले एउटा इमान्दार मान्छेलाई उठाएका हौँ, मदन दाईलाई। कहिले पनि तपाईँको वाद विवादमा आउनु भएन, कहिले पनि नराम्रो कुरा उहाँहरूको सुन्नु परेन। भोट कति आउला के आउला भन्ने कुरो होइन, मान्छे पहिला इमान्दार छ कि छैन त्यो त हेर्नु पर्यो।
होइन सुनिल सर, तपाईँलाई
यी नेताहरू पनि इमान्दार भइदिएको भए आज बालेन शाह मान्छेले खोज्दैन थिए क्या सर, बुझ्नु भएन? यिनीहरू इमान्दार भएनन्। म त यहीँ जन्मेर हुर्केको मान्छे, यिनीहरूले कति झुटो आश्वासन दिए जनतालाई, कहिले स्विजरल्यान्ड बनाइदिन्छु भन्ने, कहिले सिङ्गापुर बनाइदिन्छु भन्ने, कहिले तपाईँको नगर यस्तो झिलिमिली बनाइदिन्छु भन्ने, भोलिपल्ट जितेर गएपछि फर्केर पनि नआउने।
सुनिल सर, जुन रूपमा मिडियामा चर्चा हुँदैमा भोट आउँदैन भन्थे, तर राप्रपाको भोट, राप्रपाको त भोट आएन भन्छन् नि।
कसले भने? कसले भने? राजनीतिक दलका नेता कार्यकर्ताले भन्नुहुन्छ। जुन 5 गठबन्धन बसेर एक्लै लड्न सकेका छैनन्, पाँच पाँच दलीय गठबन्धन बसेर ठुलो कुरा गरेर हुन्छ? हिजो पनि सुनिरहेको थिएँ मैले, के भन्यो भने एउटा साथीलाई, बालनजीको यहाँ यत्रो ती तपाईँको नारा लगाइरहेको छ, तपाईँहरूको यत्रो ठुलो पार्टीको त नारै छैन भनेको, यो एकछिन मात्र नारा हो, यो त्यो भनेर जसरी हुन्छ मान्छेलाई माइनस गर्न खोज्ने क्या, यिनीहरूको प्रविधि नै त्यही छ क्या। यिनीहरूलाई राजनीति भनेको के हो राम्रो छ थाहा पनि छैन, बुझ्नु भएन? यिनीहरूले जुन कुरा भनिरहेका छन् नि, यो जुन चाहिँ त्यो अहिले जुन चाहिँ त्यो खास तपाईँको नेवार समुदाय बसेको ठाउँबाट चाहिँ जित्दैन भन्छ नि, हेरिरहनु होला तपाईँको मिडियाबाट सबभन्दा धेरै भोट बालेन शाहलाई त्यहाँबाट आउँछ, यिनीहरूलाई थाहा नै छैन। राति 2 बजे तपाईँको त्यहाँ तपाईँको बालेन शाह जिन्दाबाद भनेर तपाईँको त्यहाँ नारा लगाइएको छ। ए बाबा, म पनि यहीँ जन्मेर हुर्किएर तपाईँको यति काम गरेर अगाडि बढेको मान्छे हो। हरेक बुथमा तपाईँलाई थाहा छ, बुथमा जब बालेन शाह जानुभयो नि, हरेक बुथमा लाइन बसेका मान्छे आधी घन्टा 1 घन्टा लाइनमा बसेका मान्छे सबैजना सर्लक्क फर्केर बालेन शाहसँग फोटो खिचिरहेको थियो। त्यो भोट कहाँ जान्छ भन्नुहोस् त? अहिले डबलले जितिरहेको छ, कहाँ गइरहेछ त? ए बाबा, जितेको कुरालाई हो कुरालाई त हो भन्नु पर्यो नि, राम्रो कुरालाई पनि पचाउनै सक्दैन, सत्य कुरा पचाउनै सक्दैनन्। पक्नुहोस् न पछाडिसम्म के हुन्छ हेर्नुहोस् न भने अब त्योभन्दा अरू उपाय के छ भने, ए बालेनजीले अहिले त डबलले जित्नु भएछ है भनेर भन्नै सक्दैन। हामी त भन्छौँ, हामी पार्टीमा लागेर सत्य कुरा बोल्छौँ।
अनि सुनिल सर, तपाईँले पनि खुलेर त साथ दिन सक्नु भएन नि त बालेन शाहलाई, पहिला
मैले त बालेन शाहसँग त मैले 1.5 घन्टा वार्ता गरेको छु।
खुलेर साथ दिनुभयो।
मैले बालेनजीलाई कसैलाई भोट नहाल्नुहोस् भनेर भनेको छु, बालेनजीलाई पछाडि पार्नुहोस् भनेर भनेको छु। स्वतन्त्र मान्छे कोही अगाडि युवा आएको छ भने यस्तो युवाहरू अगाडि आउनुपर्छ भनेर त मैले हरेक ठाउँमा मैले फोटो हालेर देख्नु भने बालेन शाहको र मेरो यी राजनीतिक दलमा लागेका यिनीहरूले कार्यकर्ताले यदि बालेन शाहसँग त्यसरी बसेको भए आफ्नो नेता उठाएका छन्, जसरी यताबाट काङ्ग्रेसबाट यता एमाले गठबन्धन उठाएका छन्, बालेन शाहसँग बसेर फोटो खिचेर हाल्न सक्छन् यिनीहरू? मैले त फोटो खिचेर मेरो फेसबुक हेर्नुहोस् न, तपाईँले चेक गर्नुहोस्, 1.5 घन्टा वार्ता गरेको छु मैले बालेनजीसँग। मैले सपोर्ट गरेको थिएँ किन होला त? कमसेकम राम्रो मान्छे आउनु पर्यो। हिजो यहाँ तपाईँको हाम्रो मानिसले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। राम्रो मान्छे आयो भने देश बन्छ, नगर बन्छ, टोल बन्छ, काठमाडौँ बन्छ। हेर्नुहोस् त अहिले बाहिर नारा कतिजनाले भने भोलि बालेन शाहले जित्यो भने काम गर्न, भोलि बालेन शाहले काम गर्यो भने जित्यो भने काम गरी अगाडि बढाउन काम गर्न दिँदैनन्।
त्यहाँ त हजारौँ युवाहरू छन्।
ओडा 32वटै ओडाले तपाईँको घेराबन्दी गर्छ अरे। उहाँको योजना के छ यिनीहरूलाई केही थाहा नै छैन। ओडाले साथ नदिएर के हुन्छ? हरेक टोलमा टोल सुधार समिति छ, टोल सुधार समितिलाई अगाडि लिएर काम गर्नुहुन्छ नि उहाँले, लाइभ प्रोग्राम गर्नुहुन्छ नि, कसले लफडा गर्ने हेरौँ न। यिनीहरू चोर बाटो खोजिरहेछन् के, जितेर गयो भने यसलाई यहाँ अल्झाउने, यसलाई यो गर्ने त्यो गर्ने भने यी नागरिक सबैजना अहिले यहाँ जुन रोडमा अहिले तपाईँको राष्ट्रिय सभागृह बाहिर आएका छन्, तिनलाई कसैले बाइकमा पेट्रोल हालेर आएका हुन्, मासु भात दिएर आएका हुन्, कसैले पैसा दिएर आएका हुन्, स्वस्फूर्त रूपमा तपाईँको आन्दोलन गरिरहेछन् बाहिर झन्डा, राष्ट्रिय झन्डा बोकेर। हेर्नुहोस् त, अब मान्छेले विकल्प खोज्न थाले, यिनीहरूबाट भएन, यिनीहरूले खालि झुट बोल्ने र आफू मात्र बाँच्ने, आफू मात्र कमाउने, आफू मात्र खाने र आफ्नो नजिकका आसेपासेलाई मात्र बनाउने र आफ्नो परिवारलाई मात्र बनाउने, आफ्नो नातावाद यिनीहरूले व्रत हाबी तपाईँको राजनीतिमा गर्न खोजे। त्यसकै विकल्प हो तपाईँको बालेन शाह।
सुनिल सर, जुन रूपमा बालेन शाहले जित्यो भने यी ठुल्ठुला राजनीतिक दलहरूको त पत्ता साफ हुने भयो त, केन्द्रमै जितिसक्यो त।
यिनीहरूले राजनीति गर्नै छोडिदिए हुन्छ, ठुलो कुरा गर्नै छोडिदिए हुन्छ, यिनीहरूले बोल्नै छोडिदिए हुन्छ, यी मिडियामा अगाडि आएर झन् बोल्न त यिनीहरूले छोडिदिए हुन्छ। कसरी बोल्छन् खै? हुन त अब यिनीहरूले जे पनि बोल्छन्, लाज सरम घिन पसिसकेपछि हरेक कुराको मान्छेले जे पनि बोल्दा रहेछन्। राजनीति भनेकै नेपालमा यस्तो छ होइन, यहाँ झुट बिक्ने, ठुलो कुरा बिक्ने, जनतालाई झुटो आश्वासन दिने। यही अहिलेको चुनावमा देख्नुभयो होला नि तपाईँले, देख्नु भएन? गाडी कतिवटा आएको थियो बस लिनलाई, हेर्नुहोस् त, बाटोभरि बसै बस्थ्यो नि, काठमाडौँ रित्यो नि होइन। त्यही कोरोनाको टाइममा तपाईँका पश्चिम हिँड्ने 15 दिन लगाएर, यता तपाईँको 10 दिन लगाएर त्यस्तो दुःख पर्दाखेरि कुनै बस लिन आयो? त्यही जनताले रिस पोखेका हुन्। अब विकल्प खोज्दैछन् जनता, बिस्तारै उठ्दैछन्। मैले धेरै अगाडि तपाईँलाई भन्थेँ, यिनीहरूलाई फाल्ने भनेको यस्तै ठाउँबाट हो। अब यो जसरी चाहिँ बालेन शाह अगाडि आएर जिते भने यिनीहरू जुन काठमाडौँमा त्यो मह्यौँ भनेर बसेर ठुला ठुला कुरा गर्थे, अब कुरा गर्न पाउँछन्? अब जनताले पचाउँछन्, पत्याउँछन्? बालेन शाहलाई घेराबन्दी गरेर काम गर्न दिँदैन यो त्यो भनेर अहिले बाहिर बसेर जुन ठुलो कुरा गरिरहेछन्, यिनीहरूको मात्र देश हो, यता नागरिक जनता रोडमा छन् त, यी चुप लागेर बसेका छन्।
अब त्यसो भए राजनीतिक दलको पत्ता साफ काठमाडौँबाट सुरु हुने भयो।
काठमाडौँ भयो, अब भइसक्यो। यिनीहरूको अब अहिले मुटुमा ढाङ्ग्रो बजिरहेछ। सायद मेरो विचारमा लाग्छ जो जो उठेका छन् कति त तपाईँको राति दारू नखाइकन निन्द्रा पनि लाग्दैन होला सायद।
गाह्रो पऱ्यो। बालेन शाह सोचेकै थिएन नि, जम्मा 200 400 400 भोट आउँछ, 7000 आउँछ, 5000 आउँछ, 4000 आउँछ। अहिले पनि पुरै गणना पैसा हेर्न दिनुहोस् न, उताबाट जित्छौँ नि हामी, उताबाट जित्छौँ भनेर भएको 28-29वटा वडा काठमाडौँको यतापट्टि छ, यति पनि थाहा छैन के राजनीति गर्छन् यिनीहरू। दुई चारवटा वडाले मात्रै डिसिजन दिने हो र? दुईवटा जोड्दाखेरि पनि बालेन शाहसँग भेट्न सकेको छैन, त्यसरी अगाडि बढिरहेको छ। हिजो तपाईँको सबभन्दा सुरुमा 6वटा मतपत्र खोलेको, 6वटामा 6वटै बालेन शाह, 20वटामा 20वटै बालेन शाह, कसैलाई भोट हालेको छैन। त्यहाँ तपाईँको लौरोलाई मात्र बालेन शाहलाई हालेको छ, यिनीहरूलाई त्यो कुरा थाहा नै छैन। म त बाबा तपाईँलाई देखाएँ नि कार्ड, म त भित्र बसेर तपाईँको जे रिजल्ट आइरहेको छ त्यो तपाईँलाई जस्तो छ त्यस्तै भनिरहेको छु। म हावाको पछाडि लाएर हिँड्ने मान्छे पनि होइन सहेलजी। त्यसैले गर्दाखेरि यिनीहरूको घमण्ड, यिनीहरूको जुन चाहिँ नि त्यो हामीभन्दा बलियो कोही पनि छैन, है नि हो पार्टी भनेको हाम्रो हो भनेर जुन चाहिँ घमण्ड गरेर ठुला ठुला कुरा गरेर हिँड्छ नि, अब काठमाडौँबाट चकनाचुर हुँदैछ,
त्यसो भए घमण्ड टुट्ने भयो, त्यो फिक्स नै हो।
टुटिसक्यो। यिनीहरूले बाहिर बोल्दाखेरि त अब त्यो हाँसेरै बोल्नु पऱ्यो, भित्र त यिनीहरूलाई कम ठुलो चोट छ, कम दुःख छ। अहिले भन्यो भने त रक्सी नखाएको निन्द्रा लाग्दैन भने तपाईँलाई, त्यस्तो अवस्थामा पुगिसक्यो।
होइन, यिनीहरूको मासु भात त खेर गयो नि त सुनिल सर, जुन भोज भतेर गरेका थिए हामी जित्ने,
मासु भात पनि तपाईँको आफूले कमाएर दुःख गरेर कमाएको होइन, हाम्रै ढुकुटी लगेर सत्यानाश गरेका हुन्, हाम्रै कर लगेर सत्यानाश गरेका हुन्। जनताले बिस्तारै बुझ्दैछन् भनेर मैले तपाईँलाई पहिल्यै भने होइन, सुरुवात काठमाडौँबाट हुन्छ भनेर मैले तपाईँलाई पहिल्यै भने होइन, त्यसकै परिणाम हो।
अब यो सुरुवात हो। त्यसो भए
लकडाउनमा सरकारले स्थानीय तहले कतै राहत बाँडेको देख्नुभयो? अक्सिजनको हाहाकार भएको होइन, तपाईँ हामी खोज्न हिँडेको होइन, चामलका बोरा बोकेर हामी बाँड्न हिँडेको होइन, भात पकाएर बाँड्न हामी हिँडेको होइन। यिनीहरू कहाँ थिए त्यतिखेर? जनतालाई दुःख परेको बेला सुतेर बसेका थिए, फोनै लाग्दैन थिए। अब अहिले राजनीति त आयो, अनि त्यसपछि चुनाव आयो, अनि ठुलो कुरा गर्ने, जनताले त्यसकै तपाईँको मौका फेरेका हुन्। अब
सुनिल सर, अहिले त बालेन शाहको जितलाई या जनताको जित भनेर उत्सव देशभरिको जित जस्तै ठानेका छन्।
सबैले रमाइरहेछन्, नेपालमा मात्र होइन, देशभन्दा बाहिरबाट पनि त्यसरी रमाइरहेका छन्। जुन दिन बालेन शाहले जित्छन् नि, हेर्नु होला काठमाडौँको भिड ठेकी नसक्नुहुन्छ। तिनीहरूले यो कुरा थाहा नै छैन, विजय जुलुस कसरी गरिन्छ भनेर त्यो कुरा पनि देखाइन्छ त्यहाँ।
जित्नुभन्दा अगाडि नै यहाँ बाहिर भिड कन्ट्रोल गर्न गाह्रो छ।
विदेशबाट घरका बुवा आमाले यतिसम्म सुने मैले, बालेन शाहलाई भोट हालेन भने म विदेशबाट तपाईँको घर सुद्धा आउँदैन भनेको रेकर्ड पनि मैले सुने। वडा अध्यक्षका छोराले आफ्नो बुवालाई वडा अध्यक्षमा हाल्छु तर मेयरमाथि बालेन शाहलाई हाल्छु भने पनि मैले देखेँ। अब यिनीहरूले सक्छन्, यिनीहरू कुरा गरेर हुन्छ ठुलो कुरा। यिनीहरूकै राजनीतिक दलका मान्छेले भने वडा अध्यक्षमा बा तपाईँ उठ्नुभयो, नाताको हिसाबले हाल्नु पर्यो, तर पार्टीलाई त म हाल्न सक्दिनँ, पार्टीमाथि स्वतन्त्रबाट तपाईँको बालेन शाहलाई हाल्छु है बुवा भने पनि सुने मैले। अब यिनीहरू के गर्छन् भने कति बोल्छन्, कति खोक्छन्, कति ठुलो कुरा गर्छन्, कति जनताले नपत्याउने कुरा गर्छन्, हेर्दैछौँ। यहाँ मात्र होइन, अहिले जसरी त्यो हेर्नुहोस् त, सुर्खेत र धनगढीमा हमालजीले पनि अग्रता लिइरहनु भएको छ स्वतन्त्रबाट, सबै ठाउँमा लिइरहेछन्। यिनीहरूको पत्ता साफ हुन्छ भने अब बिस्तारै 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 अब जुन चाहिँ यो तपाईँको प्रदेशको र तपाईँको संसदीय दलको चुनाव हुन्छ नि, त्यहाँ त्यतिखेर रिजल्ट देख्छन् यिनीहरूले, त्यतिखेर थाहा हुन्छ। त्यसैले गर्दाखेरि यिनीहरूले जनतालाई जहिले पनि तपाईँको केही पनि गर्न सक्दैन, चलाउन सक्दैन, जनताले केही पनि गर्न सक्दैन भनेर जुन चाहिँ नि जनतालाई हिजोको दिनमा दुःख पर्दा साथ दिएन नि, जनताले त्यसकै रिस फेरेका हुन्। अब
अब सुनिल सर, तपाईँहरू जस्तो युवाहरू जुनसुकै पार्टीमा भए पनि सत्यलाई सत्य भन्न सक्नुहुन्छ, असत्यलाई असत्य गलत भयो
तपाईँको मिडियामा जुन दिन पार्टी प्रवेश गरे चैत 4 गते राजेन्द्र लिङ्गदेनदेखि लिएर सबैलाई अगाडि राखेर यदि मेरो नेताले गल्ती गर्यो भने सबैभन्दा पहिला औँला उठाउँछु भनेर मैले मिडियामा बोलेको होइन,
त्यो त पुरा गर्नु भएको छ तपाईँले एकदमै।
स्टेजबाटै बोले होइन मैले। 50वटा मिडिया राखेर तपाईँको वरिपरि राजेन्द्र लिङ्गदेन नेताजीहरूलाई राखेर गल्ती गर्नु भने कसैलाई पनि छोड्दिनँ भनेको होइन। हामी अरू जस्तो कार्यकर्ता हो, आफ्नो नेताले जे गल्ती गरे पनि सही भन्यो भने हामी यासम्यान हो। दुई अक्षर पढेको छु, बुझेको छु, जानेको छु, बुवाआमाले राम्रो स्कुल पढाएका छन्, त्यत्रो लगानी गरेर खर्च गरेर आफ्नो सुविधा थाती राखेर हामीलाई पढाएर एउटा बुझ्न सक्ने मानिस बनाएको, अनि नेताले जे गर्छन् हामी सही भनेर ताली बजाएर हिँड्ने मान्छे हौँ हामी। सबभन्दा पहिला औँला उठाउँछौँ भनेर हिँडेका छौँ।
सुनिल सर, अब अलिकति कुरालाई छोट्याउँ। बालेन शाह यदि जितेर भोलि भविष्यमा बालेन शाह जस्ता युवाहरूको जमात बनाउँदाखेरि सुनिल केसी त्यहाँभित्र जान्छ कि जाँदैन?
हामी सबैजना हुनुपर्छ। देखिरहनु भएको छ त बालेन शाह जस्तै अहिले हजारौँ युवाहरू त रोडमै छन्, अरू पार्टीको युवाहरू देख्नु भएको छ तपाईँले रोडमा? नेपालको झन्डा लिएर त राष्ट्रिय सभा गिरेर बाहिर कुन चाहिँ पार्टीको देख्नु भएको छ, कुन चाहिँ पार्टीको हौसला र जुलुस मनाएका छन् त्यहाँ त देखिरहनु भएको छ।
त्यहाँ त हजारौँ बालेन शाहकै समर्थक छ।
तपाईँको मिडियामा हिजो आइरहेको छ, हरेकको मिडियामा आएको छ, यो बोल्नै पर्दैन। अब सत्य सबै कुरा त्यहाँ छ, मैले कति बोल्नु भन्नु न।
होइन, तपाईँलाई थाहा छ नि, राष्ट्रिय न्युजदेखि कान्तिपुरदेखि लिएर सबै न्युजहरू, न्युज कभरेजहरू, आधिकारिक मिडियाहरू बालेन शाहको न्युजभन्दा बाहेक आउँदैन।
राजधानी हो, राजधानीमा यिनीहरूले जैसे एकीकृत गरेर ती हामीभन्दा ठुलो कोही पनि छैन भने त्यसको तोड्यो नि त। यिनीहरूलाई ठुलो भ्रम थियो कि हामी बाहेक कोही पनि आउँदैन, हामी 5 गठबन्धन बाहेक अरू कोही पनि आउँदैन, हामी एमाले बाहेक अरू कोही पनि आउँदैन भन्ने सोच थियो नि त। यिनीहरू छानाबाट झरे जस्तो भएको छन् भने अहिले यो कसरी भइरहेछ, के भयो यो 3 महिनामा, के चमत्कार हो? हामीले त धेरै ठुलो अन्याय गरेका रहेछौँ जनताप्रति भनेर जनताले देखाएनन्। अब मैले तपाईँलाई पहिले भने होइन, एमसिसीको रोडमा जनता आएका छैनन्, तर यिनीहरूलाई चुनावमा देखाउँछन् है जनताले भनेर काठमाडौँबाट देखाउँछ भनेको अब सबभन्दा सुरुमा देखाए कि देखाएनन्?
यहाँ त फुरफुर हात लाउनु पर्ने अवस्था आयो।
हो, कुरो हात लाउनु सयौँ कार्यकर्ता तपाईँको, सयौँ तपाईँका जनताहरू बालेन शाह जस्ता तपाईँका युवा युवतीहरूले रोडमा बसेर बालेन शाह बालेन शाह भन्न छन्। ती कसैलाई पैसा दिएर आएका हुन्?
सुन्नु सर, यहाँ त कार्यकर्ता आउँछन्, यसो कति मत आयो भनेर सुन्छन् अनि भाग्छन्।
होइन। बालेन शाहको अगाडिपट्टि त्यो वरिपरि गइसकेपछि त्यो लाज लाग्दो रहेछ होइन, आफूलाई घृणित हुँदो होला नि त, अनि त्यहाँ बस्न पनि सक्दैनन्। मैले धेरैलाई देखेँ पनि, किनभने व्यक्तिगत रूपले म पनि धेरैलाई चिन्छु नि त होइन। त्यो हिसाबले गर्दाखेरि राम्रो मान्छेले ठाउँ पाउनुपर्छ, हाम्रो मान्छेले होइन। यस्ता राम्रो मान्छेहरूले ठाउँ पाउनुपर्छ। राम्रो मान्छेहरू अगाडि अग्रता नलिनाले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। हामीले अब बुझ्ने कि नबुझ्ने, अब हामीले सबक सिकाउने कि नसिकाउने, हामी जनता एकजुट भइसकेपछि यिनीहरूको केही पनि लाग्दैन के। हामीले मेसेज दिनु पर्यो। आज बालेन शाह हुन्छ, अरू काठमाडौँको अब विभिन्न वडामा त्यस्तै मान्छेलाई, राम्रो मान्छेलाई अगाडि लिएर बढाउँदै बढाउँदै यिनीहरूको आफै पत्ता साफ हुन्छ नि, यिनीहरूको जरो किलो उखेलेर आफै फालिन्छ नि, हामीले केही गर्नै पर्दैन। त्यसैले गर्दाखेरि जनता अब बुझ्ने भए, जनता अब यिनीहरूले झुकाएर झुकिने जनता छैनन्। तपाईँहरूको मिडिया हात हातमा छ, संसार हात हातमा छ, अब कसैले झुकाउन सक्दैन। ठुला कुरा कसैले नगरे हुन्छ, यहाँ मिडियाको अगाडि बस्ने ठुला ठुला कुरा पनि कसैले नगरे हुन्छ। अब जनताले छुट्टाएको देख्नु भएन। अहिले दुईवटा जोड्दाखेरि पनि तपाईँको ठुला दलका त तपाईँको बालेन शाह जति पुग्दैन भने यिनीहरूले ठुलो कुरा गरेर के सुहायो भन्नुहोस् न, यिनीहरूले बोल्नु र नबोल्नुमा के फरक छ भन्नुहोस् न। त्यसैले गर्दाखेरि मान्छेले अब भिजनसहित राम्रा नेता, युवा नेता पनि अब राजनीतिमा आउनुपर्छ। त्यहाँभित्र फोहोर छ भने पनि सफा गर्नुपर्छ, बाहिर बसेर मात्र गाली नगरौँ, अब भित्रै छिरौँ भनेर सबैजना भित्र छिरेका हुन्।
हो सुनि सर, एउटा अहिले सामाजिक सञ्जालमा एउटा चर्को विषय, चर्किएको विषय, जुन रूपमा अरूलाई धारे हात हानेर गाली गर्ने प्रवृत्ति छ नि, अरूलाई गाली नगरेर स्वतन्त्र रूपमा आफ्नो भिजन राख्यो भने पनि मत पाइने रहेछ भनेर बालेन शाहले प्रुभ गर्दैछन् भन्ने किसिमको
बालेन शाहलाई हिजोसम्म के भन्थ्यो भन्नुहोस् त? जब यो मिडियामा विदेशभन्दा देशभन्दा बाहिरकोले लाइक गरेर कमेन्ट गरेर तिनीहरूले भोट हाल्ने हो, परिचालित तिनीहरूले भोट हालेर जित्ने हो, हिजोसम्म त्यो भन्थे होइन।
विदेशबाट परिचालित पनि भने
अब अहिले डबलले जित्दाखेरि उतातिर हेरौँ न, त्यतातिर बाँकी छ भन्छन् होइन, त्यो खोज्दै जान्छन् क्या यिनीहरू। त्यसैले गर्दाखेरि बालेन शाहको जितलाई अब कसैले पनि रोक्न सक्दैन।
त्यतातिरबाट पनि हार्यो भने
तपाईँ ढुक्क हुनुहोस्।
अब अन्तिममा सुनि सर, अन्तिममा के भन्नु?
सुरुमा 100, त्यसपछि 200, त्यसपछि 500, त्यसपछि 1000, त्यसपछि 1500, अब हेर्दै जानु होला कम होइन, अब 4000, 5000, 6000, 7000 लिड गर्दै जान्छ, यिनीहरू बेहोस हुन्छन्। त्योभन्दा अरू केही पनि हुँदैन यिनीहरू। काठमाडौँ जस्तो ठाउँमा चाहिँ हामी नै सबैभन्दा ठुलो भन्थ्यौँ, अब यिनीहरूले देख्छन्। अब
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अन्तिममा जहिले पनि तपाईँको मिडियाबाट मैले एउटा कुरा गरेँ, जहिले पनि राम्रो मानिसलाई हामीले हेर्न सक्यौँ भने देश बन्छ, टोल बन्छ, समाज बन्छ। त्यो हिसाबले गर्दा यस्ता बालेन शाह जस्ता मानिसहरू अब धेरै जन्मिनुपर्छ। हामी युवाहरू एकीकृत हुनुपर्छ। यी राजनीतिक दलले हामीलाई जहिले पनि हाम्रो नाम लिएर हामीलाई बेचेर यिनीहरूले कमाइ खाने भाँडो बनाए, राजनीति पेसा बनाए। त्यो हिसाबले गर्दाखेरि यिनीहरूलाई सबक सिकाउनको लागि पनि हामी आम जनता एकजुट भएर यस्तै मेसेज देशैभरि दिनुपर्छ। यिनीहरूलाई देशैभरि यिनीहरूलाई तर्साउनै पर्छ, यिनीहरूको सातो लिनै पर्छ। त्यो हिसाबले गर्दाखेरि जनता एकजुट भएर अगाडि बढ्यो भने यिनीहरूले भोलिका दिनदेखिबाट नराम्रो कुरा जति पनि गर्दैन, यिनीहरू साँच्ची नै मौका पाउँछ नि त, यिनीहरूले अब सिक्छ नि त, जनता जागरुक भइसकेछन्, जनताले बुझिसकेछन् भन्दाखेरि हामीले सबै ठाउँबाट जसरी युवाले अहिले त्यो देशभन्दा बाहिरबाट त्यो बालेनलाई भोट हाल्नुपर्छ, यहाँबाट पनि सहयोग गर्नुपर्छ आमा बुवालाई नि भनेर जसरी यसरी हामी एकीकृत भएर गऱ्यौँ भने हाम्रो देशको मुहार अगाडि पनि बढ्छ, हाम्रो देशको मुहारमा जनताको हाँसो पनि आउँछ, देश पनि विकास भएर अगाडि बढ्छ। यस्ता मानिसलाई ल्याउनलाई सबैलाई तपाईँको लोकप्रिय मिडियाबाट म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म लागिहालेँ सर, म लागिहालेँ, मोबाइल त बाटामै छ क्या।
ए ल ल ल।